यी हुन् नवगठित मन्त्री परिषदमा विवादित छविका मन्त्रीहरू। 2079 सालको निर्वाचन भए यताका 2 वर्षमै सरकारहरू 4 पटक बदलिसके। चौथो पटक बनेको केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा विवादित छविका नेताहरू पनि मन्त्री बनेका छन्। को को हुन् त ती विवादित छविका मन्त्रीहरू? स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै अहिले अनेक प्रकरणमा संलग्नताको आरोप खेपिरहेका छन्। ओलीलाई भ्रष्टाचार र अनियमिततामा मुछिएका आफू निकट नेता कार्यकर्ताहरूलाई अनुचित संरक्षण दिँदै आएको आरोप लाग्दै आएको छ। तर अहिले चर्चामा रहेको उनी यसअघि प्रधानमन्त्री रहेका बेला उनले गरेको गिरिबन्धु टी स्टेटलाई सरकारले हदबन्दी छुटमा चिया खेती गर्न दिएको जग्गा सट्टापट्टा गर्न दिने निर्णय हो। उक्त निर्णयलाई ओलीले गरेको नीतिगत भ्रष्टाचारसँग जोडेर हेर्ने गरिएको छ। उनी नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेटको जग्गा स्थानान्तरण र सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्रीपरिषदको त्यो निर्णयपछि भूमि व्यवस्था मन्त्रालयले टी स्टेटको चिया बगान स्थानान्तरणका लागि झापा स्थित मालपोत कार्यालयलाई पत्राचार गरेको थियो। यो प्रकरण अहिले विवादित छ, अनुसन्धान हुन बाँकी छ। उक्त निर्णयबारे त्यसपछिका देउबा र प्रचण्ड नेतृत्वको सरकार पनि मौन रहेका थिए। आर्जु राणा पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी हुन्। उनको नाम धेरै भ्रष्टाचार र अनियमितताका घटनाहरूमा जोडिँदै आएको छ। यद्यपि पछिल्लो पटक उनीमाथि आरोप लागेको प्रकरण हो नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबालाई रकम बुझाएको भनेर एउटा अडियो सार्वजनिक भएको थियो। दाङका सन्देश शर्माको आवाज रहेको उक्त अडियो शर्माको आवाजसँग मिलेको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको थियो। आर्जुले उक्त अडियो फेक भएको र आफूलाई अनाहकमा फसाउन खोजिएको बताउँदै आएकी छन्। यसैबीचमा उनी उक्त प्रकरणसँग सम्बन्ध राख्ने परराष्ट्र मन्त्रालयको मन्त्री बनेकी छन् अनि उक्त प्रकरणको अनुसन्धान गर्ने जिम्मेवारीसँग जोडिएको गृह मन्त्रालय पनि उनकै पार्टीको भागमा परेको छ। अर्थमन्त्री बनेका विष्णु पौडेल बालुवाटार जग्गा प्रकरणमा विवादित बनेका व्यक्ति हुन्। पौडेलका छोरा नवीन पौडेलका नाममा बालुवाटारमा 8 आना जग्गा फेला परेपछि उनी विवादमा तानिएका थिए। तर अख्तियारले अनुसन्धानका क्रममा उक्त जग्गा फिर्ता दिन्छु भनेपछि पौडेल विरुद्ध अदालतमा मुद्दा नै दायर गरिएन। पञ्चायतकालदेखि मन्त्री बन्दै आएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरद सिंह भण्डारी 13औं पटक मन्त्री बनेका छन्। मधेसको महोत्तरीका यिनले जति पटक चुनाव जितेका छन् लगभग त्यति नै पटक दल पनि बदलेका छन् र मन्त्री पनि बनेका छन्। यिनले जिम्मेवारी पाएका मन्त्रालयहरू पनि कुनै विशेष नभई फरक फरक छन्। यिनले वाणिज्य, युवा तथा खेलकुद, स्वास्थ्य, पर्यटन, ऊर्जा तथा जलस्रोत, रक्षा, श्रम तथा रोजगार, स्थानीय विकास लगायतका अनेकौं मन्त्रालय चाखिसकेका छन्। उनले 2068 सालमा रक्षा मन्त्री रहेको बेला तराई नेपालबाट टुक्रिन सक्ने चेतावनी दिएपछि बर्खास्तगीमा परेका थिए। नेपाली काङ्ग्रेसका सांसद दीपक खड्का ऊर्जा मन्त्री बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा खड्काले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका हुन्। उनी मान्छ्याम हाइड्रोपावर लिमिटेड र लाङटाङ भोटेकोशी हाइड्रोपावर कम्पनीका संस्थापक अध्यक्ष समेत हुन्। पछिल्लो समयमा जलविद्युत आयोजनाका संस्थापक सेयरधनी अनुकूल नीति बनाउन उनी लागि परेको आरोप छ। खास गरी कोशी प्रदेशमा गत वर्ष आएको बाढीले जलविद्युत आयोजनाहरूमा पुर्याएको क्षतिलाई बहाना देखाउँदै संस्थापक सेयरधनी अनुकूल नीति बनाउन उनले संसदीय समिति, नियामक निकाय लगायतमा दबाब दिँदै आएका समाचारहरू प्रकाशित छन्। दर्शकवृन्द, यस विषयमा आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।